अब तिम्रा आँखालाई डुलाई, आँखालाई डुलाई, मलाई बाहेक सुन माया नहेरे अरूलाई।
आइदेऊ अब, आइदेऊ अब सबैलाई छाडी, सबैलाई छाडी, जे जे गर्यौ सुन माया यहाँभन्दा अगाडि।
खिन्न आठ भएको त कोही पनि भेटिन। के भएको यस्तो? के पनि खोटी, लक्ष्मी ज्वेलर्स आउनु है एकचोटि घुम्ती घुम्ती रोड।
दर्शकवृन्द, चर्चित गायिका रेणुका भट्टराई युकेबाट फर्किए लगत्तै बिहे गर्ने तयारीमा। चर्चित गायक चिज गुरुङले निर्जलालाई छोडेर गायिका रेणुकासँग बिहे गर्न लागेका हुन् त? आखिर वास्तविकता के होला? चर्चित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले दिए निर्माया दोहोरी साँझलाई धन्यवाद। दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा नयाँ फलोअप भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, साङ्गीतिक क्षेत्रमा पछिल्लो समयमा सर्वाधिक चर्चा कमाउन सफल गायिका रेणुका भट्टराई साङ्गीतिक यात्राको क्रममा पछिल्लो समयमा युकेमा रहेकी छिन्। उनले युकेमा रहेका विभिन्न सङ्घ संस्थाबाट आयोजित साङ्गीतिक कार्यक्रममा आफ्ना प्रस्तुति दिएर दर्शक श्रोताहरूलाई मनोरञ्जन दिइरहेकी छिन्। पछिल्लो समयमा एक अन्तर्वार्ताका क्रममा गायिका रेणुका भट्टराईले आफू नेपाल फर्के लगत्तै बिहे गर्ने तयारीमा रहेको कुरा समेत बताएकी छिन्। के रेणुका भट्टराईले चिज गुरुङसँग बिहे गर्न लागेकी हुन् त? आखिर वास्तविकता के होला? गायिका रेणुका भट्टराई नेपाल फर्के लगत्तै बिहे गर्ने कुराले अहिले धेरै दर्शक श्रोताले रेणुकाको बिहे कोसँग होला भनी प्रश्न समेत गर्न थालेका छन्। गायिका रेणुका भट्टराईको बिहेको खबरले धेरै दर्शक श्रोताहरूले गायिका रेणुका भट्टराईलाई बधाई समेत दिएका छन्। दर्शकवृन्द, पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा सर्वाधिक चर्चा कमाउन सफल लाइभ दोहोरीका राजा भनेर चिनिने गायक चिज गुरुङ र लाइभ दोहोरीकी रानी भनेर चिनिने गायिका निर्जला गुरुङ अहिले स्वदेशमै व्यस्त रहेका छन्। स्वदेशका स्टेज प्रोग्राम र लाइभ दोहोरीमा उनीहरू निकै व्यस्त रहेका छन्। साङ्गीतिक जोडीले पोखराको निर्माया दोहोरी साँझमा लाइभ दोहोरी गाएर धेरै दर्शक श्रोताहरूको मन जितेका छन्। यो साङ्गीतिक जोडीले गाएका लाइभ दोहोरी धेरै दर्शक श्रोताहरूले युट्युबमा खोजी खोजी हेर्ने गरेको हामीले देख्न सकिन्छ। यो साङ्गीतिक जोडी गोर्खाको माटोले जन्माएका कलाकार हुन्। पछिल्लो समयमा गायक चिज गुरुङले धेरै गीती एल्बम समेत बजारमा ल्याएका छन् भने उनका गीती एल्बम हेरेर र सुनेर धेरै दर्शक श्रोताले उनलाई बधाई समेत दिएका छन्। पछिल्लो समयमा निर्माया दोहोरी साँझलाई गायक चिज गुरुङले धन्यवाद दिँदै सामाजिक सञ्जालमा उनले लेखेका छन्। निर्माया दोहोरी साँझ 20औं वार्षिक उत्सव। हरेक वर्ष निर्माया दोहोरी साँझ वार्षिक उत्सवमा मलाई सम्झाउनुहुने नछुटाउनुहुने सम्पूर्ण निर्माया परिवारलाई मनदेखि नै धन्यवाद। विशेष धन्यवाद मलाई अत्यन्तै माया गर्नुहुने, साथ दिनुहुने जीवन भेना इन्द्रा पुन लगायत सम्पूर्ण टिमलाई भन्दै गायक चिज गुरुङले जानकारी दिएका छन्।